नमस्कार, तपाईहरु सुदीप भ्लग्स च्यानल हेर्दै हुनुहुन्छ। सर्वप्रथम यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला। यसै सन्दर्भमा सर्वप्रथम म हाम्रो देशको 5 विशिष्ट व्यक्तिहरूको बारेमा बताउन गइरहेको छु, जसले देश तथा समाज निर्माणको लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा अहम भूमिका निर्वाह गरेको छ। फर्स्ट अफ अल म चाहिँ हाम्रो उदाहरणीय व्यक्तित्व कुलमान घिसिङको बारेमा केही बताउन गइरहेको छु। उहाँले हाम्रो देशको लागि एउटा उदाहरणीय काम गरेर देशलाई एउटा अन्तर्राष्ट्रिय जगतमा चिनाउनु भएको छ। सर्वप्रथम उहाँले गरेको कार्य देशमा भइरहेको 12देखि 18 घन्टासम्मको लोड सेडिङलाई निर्मूल पार्दै देशमा अरू विभिन्न इन्डस्ट्रीहरूलाई पनि बत्ती दिएर अथवा बिजुली दिएर देश निर्माणको कार्यमा एउटा अमूल्य योगदान पुर्याउनु भएको छ। र दोस्रो नम्बरमा हामीले भन्नुपर्दा 2 सालको अन्तराल उहाँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भए लगत्तै उहाँले बनाउनु भएको कार्ययोजना तथा उहाँको मातहतमा रहेका कर्मचारीहरूले गरेको कामको एउटा उल्लेखनीय उदाहरण बन्न गएको छ, जसको कारणले गर्दा आज 2 वर्षको अन्तरालमा नेपालमा भइरहेको 9 बिलियन लस विद्युतलाई 1.5 बिलियन प्रोफिटमा पुर्याउन सफल पार्दै एउटा अन्तर्राष्ट्रिय जगतमा उदाहरणीय व्यक्तित्वको रूपमा उहाँ रहनुभएको छ। र कुनै पनि कर्मचारी बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म गएर एउटा आफ्नो पद तथा जिम्मेवारीलाई निर्वाह गर्नको लागि आजको सन्दर्भमा कुनै पनि म सरकारी कर्मचारीहरूलाई देख्दिनँ। तर उहाँ एउटा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा रहँदा पनि उहाँले एउटा बिहानदेखि लिएर बेलुकासम्म आफू नै गएर उहाँ कार्यकक्षमा बसेर चाहिँ सबैलाई चाहिँ निर्देशन दिएर मोटिभेसन गराएर नै उहाँले आज देशलाई उज्यालो पार्नुभएको छ र यो काम एउटा अन्तर्राष्ट्रिय जगतमा उदाहरणीय पनि रहेको छ म भन्न चाहन्छु। त्यस्तै गरी सेकेन्डमा हामी रवि लामिछानेको बारेमा केही बताउन गइरहेका छौँ। रवि लामिछाने नामैले काफी छ। आजको यो समयमा रवि लामिछानेलाई नचिन्ने मान्छे सायद कमै होलान्। र उहाँले गरेको विशिष्ट कार्यमध्ये सर्वप्रथम एउटा टेलिभिजन कार्यक्रम चलाएर 62 घन्टा 12 मिनटसम्म ननस्टप टेलिभिजन प्रोग्राम चलाएर एउटा ग्रिनिज बुकमा नाम लेखाउन सफल व्यक्तित्व हुन्। र साथसाथै उहाँले नेपाल आएर सिधा कुरा जनतासँग कार्यक्रम चलाए लगत्तै उहाँले नेपालमा रहेका घुसखोरीदेखि लिएर दलालदेखि लिएर विभिन्न किसिमका सामाजिक अराजक तत्त्वहरूलाई पर्दाफास गर्दै आफ्नो एउटा खरो रूपमा आफ्नो एउटा टेलिभिजन प्रोग्राम मार्फत खरो रूपमा प्रस्तुत हुनुभएको छ। र उहाँले विदेशमा बेचिएका चेलीदेखि लिएर नेपालमै भएका विभिन्न समस्यामा परेका दाजुभाइ दिदीबहिनी तथा विभिन्न समस्यामा परेका व्यक्तिहरूको उद्धार पनि गर्नुभएको छ। विभिन्न दूरदराजमा गएर आज एउटा हस्पिटलसम्म खोल्ने एउटा मानवले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कार्यमध्ये एक कार्य पनि गर्नुभएको छ। र म उहाँलाई के भन्न चाहन्छु भने वास्तवमा उहाँ एउटा हाम्रो देशले मागेको एउटा व्यक्तित्व हो, जसले देशलाई युगान्तकारी परिवर्तन गर्नको लागि महत्त्वपूर्ण योगदान दिएको छ। त्यो पनि एउटा राज्यको चौथो अङ्गमा रहेको पत्रकारिता पेसालाई अँगाल्दै देशलाई आमूल परिवर्तन गर्नमा उहाँले एकदम जोड दिनुभएको छ। यसमा म उहाँलाई एकदम धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी हामी तेस्रो नम्बरमा लिन सक्छौँ अहिलेका पर्यटन, नागरिक तथा उड्डयन मन्त्री योगेश भट्टराईलाई। उहाँ चाहिँ पर्यटन मन्त्री भए लगत्तै उहाँले एउटा एयरपोर्टमा गर्नुभएको एउटा उल्लेखनीय काम पनि छ, जुन चाहिँ इलेक्ट्रोनिक लगेज बेल्ट को अवधारणालाई चाहिँ उहाँले एकदम तीव्र रूपमा प्राथमिकता दिएर उहाँले यो कार्य सम्पादन गरिसक्नु भएको छ। र उहाँको 143औँ कार्ययोजनामध्ये उहाँको एउटा पहिलो र उदाहरणीय कार्य पनि भएको छ म भन्न चाहन्छु। यसको साथसाथै नेपालमा रहेका विभिन्न डोमेस्टिक एयरपोर्टहरूमा पनि उहाँले चाँडै नै इलेक्ट्रोनिक लगेज बेल्टलाई चाहिँ पुर्याउने योजना उहाँको रहेको छ र उहाँले गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ, किनकि उहाँले यो सर्वप्रथम नै उहाँले उल्लेखनीय कार्य गरिसक्नु भएको छ। र त्यस्तै गरी हाम्रो देशमा रहेका विभिन्न स्रोत तथा साधनहरूको चाहिँ समुचित मूल्याङ्कन गर्नको लागि विदेशबाट आउने पर्यटकहरूलाई चाहिँ नेपालमा भित्र्याउनको लागि पनि उहाँले उल्लेखनीय कामहरू गर्दै हुनुहुन्छ। र सर्वप्रथम यो कार्यमध्ये एयरपोर्ट व्यवस्थापन सबैभन्दा प्रमुख कार्य थियो, उहाँले यो सम्पादन गरिरहनु भएको छ। र उहाँले 2020 अथवा टुरिज्म इयर 2020लाई पनि टार्गेट गरेर नेपालमा सम्भवतः 20 लाखभन्दा बढी पर्यटक भित्राउनको लागि एउटा कार्ययोजना बनाउनु भएको छ। जहाँसम्म लाग्छ मलाई यो सक्सेस पनि हुनेछ, किनभने कुनै पनि व्यक्तिले चाह्यो भने नहुने कुरो केही पनि छैन। त्यो भएर उहाँले एउटा आफू पर्यटन मन्त्री भए लगत्तै यो क्षेत्रमा उल्लेखनीय सुधार पनि गर्दै आइरहनु भएको छ। यसको लागि उहाँले गरेको योगदान हाम्रो लागि अमूल्य रहेको छ म भन्न चाहन्छु। त्यसै गरी हामी फोर्थ नम्बरमा लिन सक्छौँ धुर्मुस सुन्तलीलाई। उहाँहरूलाई पनि नचिन्ने सायद कमै मान्छे होलान्, किन भन्दा एउटा कलाकारिताको क्षेत्रबाट आफ्नो छुट्टै पहिचान बनाइसकेका उहाँहरूले समाजमा दिएको योगदान अतुलनीय छ। किनभने सर्वप्रथम भूकम्प गए लगत्तै उहाँहरूले त्यो एउटा हरेक बस्तीमा गएर, हरेक दुखी पीडितको बस्तीमा गएर उहाँहरूले एउटा मुसहर बस्ती निर्माण गर्नुभयो। दुई तिनवटा अरू त्यस्तै बस्तीहरू पनि निर्माण गरिसक्नु भएको छ। यो एउटा सरकारले गर्न नसकेको अवस्थामा एउटा व्यक्ति स्वरूपले नै यो गर्नु भनेको एउटा अन्तर्राष्ट्रिय उदाहरणीय कार्य पनि रहेको छ म भन्न चाहन्छु। र उहाँहरूले दोस्रो नम्बरमा गएर गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको पनि जुन योजना बनाउनु भयो, जो कार्य सम्पादन गर्दै जानुभएको थियो, यो पनि एकदम उदाहरणीय छ। र बिचमा केही मानिसहरूले यसलाई उथलपुथल गर्न खोजे पनि आफू आफ्नो कार्यक्षेत्रबाट पछाडि नहटिकन, उहाँहरूले नडटिकन एउटा आफ्नो जुन दर्शक महानुभाव तथा आफ्नो देशको जनताहरूले देखाउनु भएको माया र स्नेहलाई नभुलिकन उहाँहरूले एउटा कार्य गर्नुभएछ, यो पनि एउटा अतुलनीय कार्य रहेको छ म भन्न चाहन्छु। त्यस्तै गरी कलाकारिताको क्षेत्रबाट भन्नुपर्दा उहाँहरूले गरेका टेलिसिरियल कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रमहरू जुन छन्, जो एउटा सामाजिक रूपमा रहेका विषयवस्तुहरूलाई उत्थान गरेर एउटा समाजमा आमूल परिवर्तनको लागि उहाँहरूले एउटा अहम भूमिका निर्वाह गर्नुभएको छ। एक पनि एकदम उदाहरणीय नै रहेको छ भन्न चाहन्छु। त्यसै गरी अर्को कार्यमध्ये नमुना नेपाल फाउन्डेसनलाई उद्घाटन गरेर धुर्मुस तथा सुन्तलीले देश तथा विदेशमा रहेका मानिसहरूको सहयोगीदाताहरूकोबाट विभिन्न किसिमका सहयोग लिँदै नेपालमा भइपरिआएका समस्या तथा विभिन्न किसिमका अराजक तत्त्वहरूबाट भइपरिआएका विभिन्न असामाजिक कामहरूलाई निर्मूल पार्दै त्यसले जो विदेशी सहयोगदेखि लिएर आएको जुन रकम छ त्यसबाट एउटा सामाजिक कार्यमा सशक्त रूपमा लागेर एउटा समाजलाई परिवर्तनमा एउटा अमूल्य योगदान दिएका छन् म भन्न चाहन्छु। हामी फिफ्थ नम्बरमा लिन सक्छौँ गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्डलाई। उहाँले पनि देशको लागि निभाउनु भएको एउटा भूमिका अहम नै रहेको छ। र सर्वप्रथम म के भन्न चाहन्छु भने उहाँले जुन 2052देखि 2062सम्म 10 वर्ष जनआन्दोलनमा एउटा निर्वाह गर्नुभएको महत्त्वपूर्ण भूमिका सराहनीय छ। किनकि एउटा देशमा रहेको विकराल परिस्थिति जुन सामन्तवाद रहेको थियो, त्यो सामन्तवादलाई निर्मूल पार्नुपर्छ भन्दै उहाँले एउटा मोटिभेसन पावर, मोटिभेसन स्किललाई अगाडि मोटिभेसन स्किल बढाएर जुन एउटा जनतालाई चाहिँ एउटा हामी सधैँभरि अरूको थिचोमिचोमा बस्नु हुँदैन, हामी आफ्नो अधिकार आफै सुनिश्चित गर्नुपर्छ भनेर जनतालाई जुन एक किसिमको जनआन्दोलन लानुभयो र 12-13 हजार मान्छेहरूले शहादत प्राप्त पनि गरे र उहाँको यो एउटा जुन त्यो त्याग तथा बलिदानले गर्दा नै नेपालले गणतन्त्रात्मक मुलुकमा जाने एउटा बाटो पायो, त्यो एउटा सराहनीय रहेको छ। त्यसै गरी उहाँले गरेको महत्त्वपूर्ण कार्यमध्ये सेना समायोजन र हतियार व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण कार्य रहेको छ, जुन कार्य बिना नेपालमा कुनै पनि शान्ति सम्झौता तथा कुनै पनि कार्य सम्पादन हुन नसक्ने अवस्था थियो, त्यो पनि एउटा उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। र देशमा संविधान सभाबाटै संविधान सभा निर्वाचन हुनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण कार्ययोजनालाई पनि उहाँले अगाडि बढाएर देश तथा जनतामा एउटा गर्नुभएको एउटा अतुलनीय योगदान रहेको छ। साथै नेपालमा रहेका विभिन्न किसिमका विशिष्ट व्यक्तिहरूमध्ये उहाँको एउटा जुन मेमोरी पावर, जुन एउटा उहाँले गर्नुभएको राजनीतिक योगदान छ, उहाँको म खुलेर प्रशंसा गर्न चाहन्छु। किनकि उहाँले देशलाई कुनै पनि अप्ठ्यारो परिस्थितिबाट, देश जस्तो अप्ठ्यारो परिस्थितिमा जान्छ तब तब उहाँको आवश्यकता पर्दछ र उहाँले महत्त्वपूर्ण डिसिजन लिएर देशलाई एउटा सार्थक रूप पनि दिनुभएको छ। र यसले गर्दा उहाँले गरेको कुनै पनि कार्यलाई म एकदम महत्त्वपूर्ण मान्दछु। होला मानिसमा केही कमी कमजोरी आउलान्, काम गर्दै जाँदा, कार्य गर्दै जाँदा मानिसमा कमजोरी नआउलान् भन्न सकिँदैन। उहाँले पनि सबै राम्रो काम गर्नुभयो भन्ने छैन, गल्ती गर्नुभयो, तर पनि उहाँले गर्नुभएको कार्य देश तथा जनताको लागि एकदमै महत्त्वपूर्ण रहेको छ म भन्न चाहन्छु। हुन त मान्छेले यहाँ मान्छेको राम्रो कामलाई भन्दा नराम्रो तथा कमजोरीहरूलाई खोतलेर औँल्याएर मान्छेलाई कसरी हुन्छ तल गिराउने, कसरी हुन्छ मान्छेलाई नराम्रो बनाउने भन्नेतिर धेरै लाग्दछन्। हुन त एउटा हाम्रो भनाइ पनि छ, चलिआएको भनाइ, नेपाल सतीले सरापेको देश हो। यहाँ राम्रो काम गर्छु भन्नेलाई कसरी हुन्छ सिद्धाउने, भत्काउने, मासिदिने भन्ने भन्दा काम हुने गर्दछ। र साथसाथै मैले यी पाँच विशिष्ट व्यक्तिहरूको बारेमा बोलिरहँदाखेरि कसैले भन्न सक्लान् यो मान्छेको यसरी अन्धभक्त भएर बोल्यो अथवा यसले यसरी यो एउटा चाहिँ यो मान्छेको पक्षमा लगाएर बोल्यो भन्ने मेरो कुनै पनि तर्क रहेको छैन। किनकि मैले भन्न खोजेको मतलब देशमा परिवर्तन गर्नको लागि 50जना, 100जना, हजारौँजनाको जरुरत पर्दैन। किनकि कुनै पनि एउटा राम्रो क्षमता, राम्रो स्किल बनाएर कुनै पनि एउटा मान्छेले मोटिभेसन गरेर अथवा मान्छेले अरूलाई चाहिँ कार्यान्वयन अरू मान्छेहरूलाई चाहिँ व्यवस्थापन गराएर आफू एउटा सक्षम र सबल डिसिजन, एउटा राम्रो डिसिजन लिएर केही गर्न सक्यो भने देश परिवर्तन तथा समाज परिवर्तन गर्नलाई धेरै गाह्रो छैन भन्ने म यी व्यक्तित्वहरूबाट उदाहरण लिने गर्दछु। र देश परिवर्तन, समाज परिवर्तन तथा विश्वलाई नै परिवर्तन गर्नलाई कुनै पनि व्यक्तिलाई आफूले लिएको डिसिजन, एउटा फिक्स डिसिजन लिएर आफूले देश र समाजलाई कुन परिवर्तन गर्न सक्छु भनेर एउटा क्षमता बनाएर एउटा जुनसुकै क्षेत्रबाट होस्, प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हामीले सामाजिक योगदान दिन सकिन्छ, देशलाई अग्रिम योगदान दिन, देशलाई अघि बढ्नलाई एकदम महत्त्वपूर्ण योगदान दिन सकिन्छ। साथसाथै हामी एउटा विश्वकै उदाहरणीय व्यक्तित्व पनि बन्न सक्छौँ, जो हाम्रो यी पाँच विशिष्ट व्यक्तिहरू छन्, जसलाई आज हाम्रो देश मात्र नभएर एउटा अन्तर्राष्ट्रिय जगतले पनि एउटा विशिष्ट सूचीमा राखेको व्यक्तिहरू भन्दछु म। र उहाँहरूले गर्नुभएको यो काम कारबाहीदेखि लिएर भन्न त माथिल्लो लेभलमा बसेर मानिसहरूले जे जति गरे त्यो एउटा महत्त्वपूर्ण डिसिजन नै हुने गर्दछ। तर तल्लो लेभलको कर्मचारीदेखि लिएर एउटा तल्लो लेभलको जनताहरूले बुझ्नुपर्ने कुरो के हो भने उहाँहरूले माथि बसेर त्यो अहम भूमिका निर्वाह गर्दा गर्दै हामीले पनि उहाँहरूलाई अनुसरण गरेर तल्लो लेभलमा बसेर अथवा एउटा जनताको हकमा बसेर हामीले कस्तो योगदान दिन सक्छौँ भन्ने कुरोलाई हामीले महत्त्वपूर्ण रूपमा राखेर हामीले पनि केही राम्रो काम गर्न सक्यौँ भने देश तथा समाज परिवर्तनमा अगाडि जान गाह्रो छैन। जस्तै म एउटा सिङ्गापुरको उदाहरण दिन सक्छु। एउटा ली कुआन you भन्ने एउटा व्यक्ति, जो व्यक्तिले एउटा सिङ्गो सिङ्गापुरलाई परिवर्तन गरिदियो, जुन हाम्रो देश जस्तै डाँडा पाखा, हाम्रो देश चाहिँ एउटा हाम्रो देशभन्दा एउटा अविकसित मुलुकको रूपमा रहेको छ, जसले 10 वर्षको अन्तरालमा एउटा चाहिँ सुनको टुक्रा बनाएर देखाइदियो, जो आज जहाँ जहाँ मानिस आज जानको लागि, पर्यटकहरू जानको लागि एकदम मनमोहित हुन्छन्। आफ्नो विभिन्न हनिमुनदेखि लिएर आफ्नो एउटा ट्रिपदेखि लिएर अथवा आफूले एउटा देख्न चाहेको नेचुरल ब्युटीलाई निहाल्नको लागि आज मान्छे सिङ्गापुर जाने गर्छन्। त्यो कारण के भइदियो भन्दा त्यहाँ पनि एउटा राम्रो लिडर, एउटा सक्षम लिडर भएर एउटा देशको लागि चाहिने एउटा महत्त्वपूर्ण व्यक्ति बनेर उहाँले जुन एउटा जनताहरूलाई एउटा जुन कार्यक्षेत्रमा लगाउनु भयो, त्यो उहाँको एउटा अतुलनीय योगदान छ। त्यसै गरी हाम्रो नेपालमा पनि यस्ता व्यक्तित्वहरू छन् जसले नेपाललाई प्रत्यक्ष रूपमा चाहिँ एउटा अगाडि बढ्नको लागि एउटा महत्त्वपूर्ण योगदान दिइरहेका छन् भन्दै यो भिडियो हेरेर बस्ने सम्पूर्ण श्रोता तथा दर्शक महानुभावलाई सोच सकारात्मक राखौँ, आफू परिवर्तन हौँ र समाज परिवर्तन आफै हुने गर्दछ, आफै हुन सक्छ भन्ने भनाइलाई म भन्न चाहन्छु। हस्त, धन्यवाद।